22 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? 75%, 91.6%, 58.3% र 100% तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। 22 क्यारेट सुनमा चाहिँ 91.6% शुद्ध सुन हुने गर्दछ। कुन धातु सुन र चाँदी दुवैमा पाइन्छ? Which metal is found in both gold and silver? तामा, सिसा, फलाम र पारो तपाईहरुको लागि अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, कोपर अथवा तामा चाहिँ सुन र चाँदी दुवैमा पाइने गरिन्छ। सुन मापन गर्न प्रयोग गरिने परम्परागत एकाइ कुन हो? What is the traditional unit used to measure gold? Gram, तोला, लिटर र क्यारेट भनेको छ। कुन हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर बी, तोला चाहिँ सुन मापन गर्न प्रयोग गरिने परम्परागत एकाइ रहेको छ। कुन धातु स्वाभाविक रूपमा सबैभन्दा नरम छ? Which metal is naturally the softest? चाँदी, फलाम, सुन र प्लेटिनम अप्सनहरूमा रहेका छन्। स्वाभाविक रूपमा चाहिँ सबैभन्दा नरम धातु कुन हो त? यसको राइट आन्सर हो अप्सन नम्बर सी, सुन अथवा गोल्ड रहेको छ। क्वेसन नम्बर 55, सुनको महत्त्वपूर्ण इलेक्ट्रोनिक्स प्रयोग के हो? What is gold important electronics use? तारहरूको चालकता, सर्किट बोर्डहरूको कनेक्टरहरू, चुम्बकहरू र इन्सुलेसन भनेर चाहिँ तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। सुनको सबैभन्दा महत्त्वपूर्ण इलेक्ट्रोनिक्स प्रयोग रहेको छ option number B, circuit board कनेक्टरहरू चाहिँ निर्माण गर्न प्रयोग गरिन्छ। किन केही चाँदीका गहना पहेँलो देखिन्छन्? अक्सिडेसनका कारणले, अत्याधिक शुद्धताको कारणले, चाँदीको प्राकृतिक रङका कारणले, मिश्र धातु मिसावटका कारणले भनेको छ। किन होला त चाँदीका गहनाहरू चाहिँ पहेँलो देखिने कारण? यसको राइट आन्सर रहेको छ option number A, due to oxidation. अक्सिडेसनका कारणले चाहिँ यस्तो हुने गर्दछ। कुन प्रक्रियाले खानीबाट सुन निकाल्न मद्दत गर्दछ? डिस्टिलेसन, साइनाइड लिचिङ, क्रिस्टलाइजेसन र फर्मेन्टेसन भनेको छ। खानीबाट सुन निकाल्न मद्दत गर्ने प्रक्रियाको नाम के हो त? यसको राइट आन्सर हो option number B, cyanide leaching भनेर भनिन्छ। सुनको अधिक उत्पादन हुने प्रमुख क्षेत्र कुन हो? What is a major gold producing region? Amazon rain forest, Siberia. त्यसै गरी अप्सन नम्बर सीमा भनेको छ विटवाटरस्यान्ड दक्षिण अफ्रिका र हिमालय अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ option number C, Witwatersrand दक्षिण अफ्रिका चाहिँ सुनको अधिक उत्पादन हुने प्रमुख क्षेत्र रहेको छ। नेपालमा चाँदी किन महत्त्वपूर्ण छ? Why is silver important in Nepal? सांस्कृतिक तथा धार्मिक अनुष्ठानहरूमा प्रयोग गरिन्छ, सडक निर्माणमा प्रयोग गरिन्छ, विमानको पार्ट्स बनाउन प्रयोग गरिन्छ, हतियार बनाउन प्रयोग गरिन्छ भनेको छ। नेपालमा चाहिँ चाँदी महत्त्वपूर्ण हुनुको प्रमुख कारण कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, सांस्कृतिक तथा धार्मिक अनुष्ठानहरूमा चाहिँ प्रयोग गरिन्छ। सुनको उच्चतम स्तरको परीक्षण विधि कुन हो? What is the most accurate method of testing gold? Acid परीक्षण, चुम्बक परीक्षण, फायर एसे परीक्षण र पानी परीक्षण भनेको छ। सुनको चाहिँ सबैभन्दा उच्चतम स्तरको परीक्षण विधि हो option number C, fire assay परीक्षण विधि। चाँदी किन फोटोग्राफीमा प्रयोग गरिन्थ्यो? Why was silver used in photography? प्रकाश संवेदनशीलता भएकाले, उच्च स्थायित्व भएकाले, रङ सुधार गर्ने भएकाले र चालकता भएकाले भनेको छ। यसको राइट आन्सर हो option number A, light sensitivity, प्रकाश संवेदनशीलताको कारणले। क्वेसन नम्बर 62, सुनको प्रमुख उपभोक्ता देश कुन हो? Which country is the largest consumer of gold? Bharat, America, चीन र युएई अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, भारत चाहिँ सुनको सबैभन्दा प्रमुख उपभोक्ता देश अन्तर्गत पर्दछ। चाँदीमा कुन रसायन प्रयोग गर्दा सफा हुन्छ? Which chemical is used to clean silver?
Hydrochloric acid, baking soda र पानी, सल्फ्युरिक एसिड र एसिटोन अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ option number B, baking soda र पानीले चाहिँ सफा हुने गर्दछ। सुन र चाँदीको मूल्य कुन तत्त्वबाट निर्धारण गरिन्छ? What determines the price of gold and silver? उत्पादन लागतबाट, आपूर्ति र मागबाट, केन्द्रीय ब्याङ्कको नीतिबाट र मौसम वेदरबाट अप्सनहरूमा दिएको छ। सुन र चाँदीको मूल्य निर्धारण चाहिँ आपूर्ति र मागबाट, सप्लाई एन्ड डिमान्डबाट हुने गर्दछ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य कुन मुद्रामा निर्धारण गरिन्छ? In which currency is the price of gold determined in the international market? Euro, अमेरिकी डलर, जापानी येन र चिनिया युवान भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, अमेरिकी डलर, युएस डलरमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निर्धारण गर्ने गरिन्छ। सुनको मूल्य बढ्दा प्राय चाँदीको मूल्य के हुन्छ भनेको छ। घट्छ, स्थिर रहन्छ, बढ्छ र अस्थिर रहन्छ। सुनको मूल्य बढ्दा चाहिँ चाँदीको मूल्य पनि प्राय बढ्ने गर्दछ, इन्क्रिजेज। नेपालमा सुन र चाँदीको मूल्य निर्धारण गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क, नेपाल स्टक एक्सचेन्ज, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र अर्थ मन्त्रालय भनेको छ। नेपालमा चाहिँ सुन र चाँदीको मूल्य निर्धारण गर्ने प्रमुख निकाय हो नेपाल राष्ट्र ब्याङ्क। क्वेसन नम्बर 68, सुनको मूल्य कसरी मापन गरिन्छ? How is the price of gold measure? लिटरमा, किलोग्राममा, तोला, ग्राम, आउन्समा र मिटरमा भनेको छ। सुनको मूल्य चाहिँ केमा मापन गरिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, तोला, ग्राम र आउन्समा चाहिँ मापन गर्ने गरिन्छ। चाँदीलाई प्राय कुन उद्योगमा प्रयोग गरिन्छ? In which industry is silver mostly used? खाद्य उद्योग, टेक्नोलोजी र गहना, कपडा उद्योग, सिमेन्ट उद्योग भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर बी, टेक्नोलोजी र गहना रहेको छ। सुनको मूल्य कुन मुख्य तत्त्वसँग सम्बन्धित हुन्छ? The price of gold is mainly related to which factor? मुद्रास्फीति, कृषि उत्पादन, पेट्रोलियम मूल्य र मौसम परिवर्तन अप्सनहरूमा दिएको छ। सुनको मूल्य चाहिँ मुख्य मुद्रास्फीतिसँग सम्बन्धित हुने गर्दछ देखाएका अप्सनहरूमध्ये। जब अमेरिकी डलरको मूल्य घट्छ सुनको मूल्य के हुन्छ भनेको छ। बढ्छ, घट्छ, स्थिर रहन्छ र अनिश्चित हुन्छ। के हुन्छ होला त जब चाहिँ अमेरिकी डलरको मूल्य घट्छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, बढ्ने गर्दछ सुनको मूल्य अमेरिकी डलरको मूल्य घट्दा। क्वेसन नम्बर 72, सुनलाई सेफ हेभन एसेट किन भनिन्छ? Why is gold called a safe haven asset? यसको आपूर्ति असीमित छ, आर्थिक सङ्कटमा यसको मूल्य बढ्छ, यो सरकारी सम्पत्ति हो, सुन उत्पादन सस्तो छ भनेर चाहिँ अप्सनहरूमा राखेको छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी, आर्थिक सङ्कटमा चाहिँ सुनको मूल्य बढ्ने भएकाले सुनलाई सेफ हेभन एसेट भनेर भन्ने गरिन्छ। चाँदीको मूल्य बढ्ने मुख्य कारण के हो? What is the main reason for the increase in silver price? Stock बजार घट्दा, उद्योग र प्रविधिमा बढ्दो माग, सुनको मूल्य घट्दा र प्राकृतिक प्रकोप भनेको छ। चाँदीको मूल्य बढ्नुको प्रमुख कारण हो देखाएका अप्सनहरूमध्ये अप्सन नम्बर बी, उद्योग र प्रविधिमा बढ्दो माग, increase in demand in industry and technology भन्ने रहेको छ। सुनको मोलतोलमा कुन देश सबैभन्दा बढी प्रभावशाली छ? Which country has the most influence in gold pricing? Bharat, चीन, अमेरिका, नेपाल। तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यसको राइट आन्सर हो अप्सन नम्बर सी, अमेरिका चाहिँ सुनको मोलतोलमा सबैभन्दा बढी प्रभावशाली रहेको छ। गोल्ड स्ट्यान्डर्ड भन्नाले के बुझाउँछ? What does the gold standard mean? सबै मुद्राको मूल्य सुनमा आधारित हुन्छ, सुनको बिक्री प्रतिबन्धित हुन्छ, सुनको मूल्य घट्दछ, सुनको व्यापार अनिवार्य हुन्छ अप्सनहरूमा राखेको छ। गोल्ड स्ट्यान्डर्ड भन्नाले चाहिँ अप्सन नम्बर ए, सबै मुद्राको मूल्य सुनमा आधारित हुन्छ, all currencies are Backed by gold, यो चाहिँ करेक्ट आन्सर रहेको छ। नेपालमा सुनको मूल्यमा प्रत्यक्ष असर पार्ने तत्त्व कुन हो? Which factor directly affect gold price in Nepal? अमेरिकी बजार, कृषि उत्पादन, शिक्षा नीति र पर्यटन व्यवसाय अप्सनहरूमा राखिएको छ। नेपालमा चाहिँ सुनको मूल्यमा प्रत्यक्ष असर पार्ने तत्त्व हो अप्सन नम्बर ए, अमेरिकी बजार। चाँदीलाई कुन धातुको सस्तो विकल्प मानिन्छ? Silver is considered a cheaper alternative to which metal? Platinum, तामा, फलाम र टिन अप्सनहरूमा राखेको छ। चाँदीलाई चाहिँ प्लाटिनम धातुको सस्तो विकल्पको रूपमा मान्ने गरिन्छ। सुनको मूल्य घट्नुको प्रमुख कारण के हुन सक्छ? What could be a major reason for the decline in gold price? Dollar मजबुत हुनु, तेलको मूल्य बढ्नु, पर्यटन वृद्धि, सुनको उत्पादन घट्नु भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, डलर मजबुत हुनुले चाहिँ सुनको मूल्य घट्ने गर्दछ। नेपालमा चाँदीको मुख्य आपूर्तिकर्ता देश कुन हो? Which country is the main supplier of silver to Nepal? Bharat, चीन, दुबई र अमेरिका भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, भारत चाहिँ नेपालमा चाँदीको मुख्य आपूर्तिकर्ता देश रहेको छ। क्वेसन नम्बर 80, बुलियन मार्केट के हो? What is the bullion market? गाईबस्तुको बजार, स्टक बजारको अर्को नाम, सुन र चाँदीको व्यापार हुने बजार, कृषि बजार भनेको छ। के होला त बुलियन मार्केट भनेको? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, सुन र चाँदीको व्यापार हुने बजार, market for trading gold and silver, यसलाई नै बुलियन मार्केट भनेर भनिन्छ। सुन किन मुद्रास्फीतिको विरुद्ध लगानीको राम्रो माध्यम मानिन्छ? Why is gold considered a good investment against inflation? यसको मूल्य कहिल्यै घट्दैन, सुन सीमित स्रोत हो, सरकारले यसको मूल्य नियन्त्रण राख्छ, सुन उत्पादन सस्तो हुन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, सुन सीमित स्रोत हो, गोल्ड is limited resource, त्यसैले चाहिँ मुद्रास्फीतिको विरुद्ध लगानीको राम्रो माध्यम मान्न सकिन्छ। क्वेसन नम्बर 82, सुनको मूल्यमा अस्थिरता ल्याउने मुख्य कारण कुन हो? केन्द्रीय ब्याङ्कको नीति, कृषि उत्पादन, हवाई यातायात र शिक्षा नीति भनेको छ। सुनको मूल्यमा अस्थिरता ल्याउने मुख्य कारण हो अप्सन नम्बर ए, केन्द्रीय ब्याङ्कको नीति, सेन्ट्रल ब्याङ्क पोलिसिजले चाहिँ अस्थिरता ल्याउने गर्दछ सुनको मूल्यमा। सुनको मूल्य निर्धारणमा सबैभन्दा बढी असर गर्ने तत्त्व कुन हो? Which factor has the greatest impact on gold price? माग र आपूर्ति, मौसम, पर्यटन व्यवसाय, जलवायु परिवर्तन। एकदमै सजिलो क्वेसन रहेको छ, अगाडि पनि हामीले चर्चा गरिसक्यौँ। यसको राइट आन्सर हो अप्सन नम्बर ए, माग र आपूर्तिले चाहिँ सुनको मूल्य निर्धारणमा सबैभन्दा बढी असर पार्ने गर्दछ। सुन र चाँदीको तौल मापन गर्ने मुख्य एकाइ के हो? What is the primary unit used to measure the weight of gold and silver भनेको छ। किलोग्राम, आउन्स, लिटर र मिटर। यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी, आउन्स रहेको छ। क्वेसन नम्बर 85, एक तोला कति ग्राम बराबर हुन्छ? How many grams are there in one tola? 10 gram, 11.66 ग्राम, 15 ग्राम र 8 ग्राम भनेको छ। एक तोला बराबर चाहिँ कति ग्राम हुन्छ होला त? यसको राइट आन्सर हो अप्सन नम्बर बी, 11.66 ग्राम हुने गर्दछ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सम्झिनु होला। एक आउन्स कति ग्राम हुन्छ? 28.35 ग्राम, 25 ग्राम, 31.1 ग्राम र 20 ग्राम अप्सनहरूमा दिएको छ। एक आउन्स बराबर चाहिँ कति ग्राम हुन्छ होला त? यसको करेक्ट आन्सर हो अप्सन नम्बर ए, 28.35 ग्राम हुने गर्दछ एक आउन्स बराबर। एक किलो चाँदीमा कति तोला हुन्छ? 85.73 तोला, 100 तोला, 50 तोला र 85 तोला अप्सनहरूमा दिएको छ। एक किलो चाँदीमा चाहिँ कति तोला हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए, 85.73 तोला हुने गर्दछ एक किलो चाँदीमा। अन्तर्राष्ट्रिय बजारमा सुनको तौल कसरी मापन गरिन्छ?
How is the weight of gold measured in international market? तोलामा, ग्राममा, ट्राई आउन्समा र पाउन्डमा गरी तपाईँहरूको लागि अप्सनहरू दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, ट्राई आउन्समा चाहिँ अन्तर्राष्ट्रिय बजारमा सुनको तौल मापन गर्ने गरिन्छ। एक ट्राई आउन्स कति ग्राम हुन्छ? 28.35 ग्राम, 31.103 ग्राम, 35 ग्राम र 50 ग्राम अप्सनहरूमा राखेको छ। एक ट्राई आउन्स बराबर चाहिँ कति ग्राम हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर बी, 31.103 ग्राम हुने गर्दछ। क्वेसन नम्बर 90, नेपालमा परम्परागत रूपमा सुन र चाँदीको तौल कुन एकाइमा मापन गरिन्छ? ग्राम, क्यारेट, तोला र आउन्स। कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी, तोलामा चाहिँ मापन गरिने गरिन्छ नेपालमा सुन र चाँदीको तौल। 10 तोला कति ग्राम बराबर हुन्छ? 100 ग्राम, 116.6 ग्राम, 125 ग्राम, 150 ग्राम। 10 तोलामा चाहिँ कति ग्राम हुन्छ त? यसको राइट आन्सर हो अप्सन नम्बर बी, 116.6 ग्राम हुने गर्दछ। 1 किलोग्राम कति ग्राम बराबर हुन्छ? How many grams are there in 1 kilogram? Option number एमा दिएको छ 500 ग्राम, त्यसै गरी बीमा भनेको छ 1000 ग्राम, सीमा दिएको छ 750 ग्राम र डीमा भनेको छ 1200 ग्राम। 1 केजी बराबर चाहिँ कति ग्राम हुन्छ त? एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, 1000 ग्राम भयो भने चाहिँ 1 केजी अथवा 1 किलोग्राम हुने गर्दछ। 1 तोला बराबर कति ट्राई आउन्स हुन्छ? 0.375 try ounce, 0.5 try ounce, 1 try ounce र 1.5 ट्राई आउन्स भनेको छ। 1 तोला बराबर चाहिँ 0.375 ट्राई आउन्स हुने गर्दछ। चाँदीको तौल मापनमा कुन एकाइ बढी प्रयोग गरिन्छ? Which unit is most commonly used to measure the weight of silver? Troy ounce, तोला, लिटर र गज भनेको छ। यसको सही उत्तर हो option number A, troy ounce. Question number 95, 50 ग्राम चाँदी कति तोला बराबर हुन्छ? 5 तोला, 4.28 तोला, 6 तोला र 3.5 तोला भनेको छ। 50 ग्राम चाँदी बराबर चाहिँ 4.28 तोला हुन्छ। 500 ग्राम सुन कति ट्राई आउन्स बराबर हुन्छ? 16.08 ट्राई आउन्स, 20 ट्राई आउन्स, 12.5 ट्राई आउन्स र 10 ट्राई आउन्स भनेको छ। 500 ग्राम सुन चाहिँ कति ट्राई आउन्स बराबर हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 16.08 ट्राई आउन्स हुने गर्दछ 500 ग्राम सुन बराबर। सुनको शुद्धता मापन गर्ने मुख्य एकाइ के हो? What is the primary unit used to measure the purity of gold? Gram, तोला, क्यारेट र आउन्स भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, क्यारेट। सुनको शुद्धता मापन गर्ने मुख्य एकाइ क्यारेट रहेको छ। क्वेसन नम्बर 98, 24 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? What is the purity percentage of 24 carat gold? 75%, 85%, 91.6% र 99.9% अप्सनहरूमा राखेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, 99.9% हुने गर्दछ 24 क्यारेट सुनको शुद्धता। 22 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? कति हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर बी, 91.6% हुने गर्दछ। क्वेसन नम्बर 100, नेपालमा एक तोला सुनको व्यापारिक तौल के हो? What is the commercial weight of 1 tola of gold in Nepal? 10 gram, 11.66 ग्राम, 12 ग्राम र 15 ग्राम भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, 11.66 ग्राम रहेको छ। एक क्यारेट बराबर कति प्रतिशत सुन हुने गर्दछ? How much gold does 1 carat contain in percentage? 4.16%, 10%, 8.33%, 12.5% अप्सनहरूमा राखेको छ। एक क्यारेट बराबर चाहिँ कति प्रतिशत सुन हुन्छ त? यसको राइट आन्सर हो अप्सन नम्बर ए, 4.16% हुने गर्दछ। क्वेसन नम्बर 102, सुनको तौल मापन गर्न प्रयोग गरिने पारम्परिक विधि कुन हो? What is the traditional method used to measure gold weight? Electronic scale, digital scale, ढुकुटी तराजु र हाते मापन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, ढुकुटी तराजु चाहिँ सुनको तौल मापन गरिने परम्परागत विधि अन्तर्गत पर्दछ। 200 ग्राम चाँदी कति आउन्स हुन्छ? How many ounce are there in 200 grams of silver? 5 ounce, 7.05 ounce, 10 ounce र 12 आउन्स अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, 7.05 आउन्स हुने गर्दछ 200 ग्राम चाँदीमा। सुनको मुख्य आर्थिक महत्त्व के हो? What is the main economic importance of gold भनेको छ। खाद्य उत्पादनमा प्रयोग हुन्छ, मुद्रास्फीतिको विरुद्ध बचतको राम्रो माध्यम हो, माटो उर्वर बनाउन प्रयोग गरिन्छ, जलवायु परिवर्तन नियन्त्रण गर्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, मुद्रास्फीतिको विरुद्ध बचतको राम्रो माध्यम हो। यो चाहिँ सुनको मुख्य आर्थिक महत्त्व अन्तर्गत पर्दछ। चाँदीको मुख्य औद्योगिक प्रयोग के हो? What is the primary industrial use of silver? कृषिमा, विद्युतीय उपकरणमा, खेलौनामा र निर्माण उद्योगमा भनेको छ। विद्युतीय उपकरणमा, इन इलेक्ट्रोनिक डिभाइसेस चाँदीको चाहिँ मुख्य औद्योगिक प्रयोग रहेको छ। सुनलाई सेफ हेभन एसेट किन भनिन्छ? यसको आपूर्ति असीमित छ, आर्थिक सङ्कटमा यसको मूल्य बढ्छ, यो सरकारी सम्पत्ति हो, सुन उत्पादन सस्तो छ भनेर चाहिँ अप्सनहरूमा दिएको छ। सुनलाई सेफ हेभन एसेट भनिनुको कारण हो आर्थिक सङ्कटमा यसको मूल्य बढ्ने गर्दछ। त्यसैले सुन प्राय किन खरिद गरिन्छ? Why is gold mostly purchased? विलासी वस्तुहरू बनाउन, सस्ता गहना बनाउन, कृषि उत्पादन बढाउन, उद्योग सञ्चालन गर्न भनेको छ। सुन प्राय किन खरिद गरिन्छ होला त देखाएका अप्सनहरूमध्ये? यसको सही उत्तर हो अप्सन नम्बर ए, विलासी वस्तुहरू बनाउन, टु मेक लग्जरी आइटम। यो चाहिँ करेक्ट आन्सर रहेको छ। चाँदीलाई औद्योगिक धातु किन भनिन्छ? Why is silver called an industrial metal? यसको प्रयोग व्यापक रूपमा गहनामा मात्र गरिन्छ, यसले धेरै उद्योगमा भूमिका खेल्छ, चाँदीको उत्पादन सीमित छ, चाँदी महँगो छ भनेर अप्सनहरू राखेको छ। चाँदीलाई चाहिँ औद्योगिक धातु भनिनुको प्रमुख कारण हो यसले धेरै उद्योगमा भूमिका खेल्छ। It plays a role in many industries चाहिँ करेक्ट आन्सर रहेको छ। सुनलाई परम्परागत रूपमा के रूपमा प्रयोग गरिन्छ? What has gold traditionally been used as भनेको छ। मुद्राको रूपमा, खाद्य सामग्री, निर्माण सामग्री र प्लास्टिक उत्पादन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, मुद्राको रूपमा चाहिँ सुनलाई परम्परागत रूपमा प्रयोग गरिन्थ्यो। क्वेसन नम्बर 110, चाँदीको मूल्य कुन तत्त्वसँग सम्बन्धित हुन्छ? तेलको मूल्य, औद्योगिक माग, पर्यटन क्षेत्र र जलवायु परिवर्तन भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर बी, औद्योगिक माग, इन्डस्ट्रियल डिमान्डसँग चाहिँ चाँदीको मूल्य रिलेट गर्ने गर्दछ। कुन देशले सबैभन्दा धेरै सुन भण्डारण गरेको छ? Which country has the largest gold reserve? चीन, भारत, अमेरिका र स्विजरल्यान्ड तपाईँहरूको लागि अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, अमेरिका। युएसएले चाहिँ सबैभन्दा धेरै सुन भण्डारण गरेको छ विश्वमा। चाँदीको प्रमुख स्रोत के हो? What is the major source of silver? समुद्री पानी, खानीहरू, रासायनिक प्रयोगशाला, पुनः प्रक्रिया रिसाइक्लिङ तपाईँहरूको लागि अप्सनहरूमा राखेको छ। चाँदीको प्रमुख स्रोत के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, खानीहरू चाहिँ चाँदीको प्रमुख स्रोतहरू अन्तर्गत पर्दछन्। सुनको सबैभन्दा ठुलो उपभोक्ता देश कुन हो? Which country is the largest consumer of gold? America, Bharat, Japan र क्यानाडा। यसको सही उत्तर हो अप्सन नम्बर बी, भारत चाहिँ सुनको सबैभन्दा ठुलो उपभोक्ता देश रहेको छ। क्वेसन नम्बर 114, कुन क्षेत्रमा चाँदीको प्रयोग बढी हुन्छ? औषधि उद्योग, विद्युतीय उद्योग, कृषि क्षेत्र र जलस्रोत भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, विद्युतीय उद्योग, इलेक्ट्रोनिक्स इन्डस्ट्रीमा चाहिँ चाँदीको प्रयोग बढी हुने गर्दछ प्राय देखाएका अप्सनहरूको आधारमा। केन्द्रीय बैङ्कहरू किन सुन सञ्चित गर्दछन्? Why do central banks hold gold reserve? मुद्राको स्थिरता कायम गर्न, व्यापार घाटा बढाउन, कृषिको प्रवर्धन गर्न र जनतालाई वितरण गर्न अप्सनहरूमा राखेको छ। यसको करेक्ट आन्सर हो अप्सन नम्बर ए, मुद्राको स्थिरता कायम गर्न, टु मेन्टेन करेन्सी स्टेबिलिटी। यसको लागि चाहिँ सेन्ट्रल ब्याङ्कहरूले सुनको सञ्चित गर्ने गर्दछन्। क्वेसन नम्बर 116, कुन धातु जीवाणुनाशक गुण भएको मानिन्छ? सुन, चाँदी, फलाम र तामा भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर बी, चाँदीलाई चाहिँ जीवाणुनाशक गुण भएको धातु मानिन्छ। सुनको सबैभन्दा ठुलो उत्पादक देश कुन हो? Which country is the largest producer of gold? Bharat, चीन, रुस, अमेरिका। यसको राइट आन्सर हो अप्सन नम्बर बी, चीन चाहिँ सुनको सबैभन्दा ठुलो उत्पादक देश रहेको छ। सुनको महत्त्व किन उच्च छ? Why is gold highly valued? यो चम्किलो हुन्छ, यो दुर्लभ र मूल्यवान छ, यो भारी छ, यसको रासायनिक प्रतिक्रिया उच्च हुन्छ। के कारणले दिइन्छ त सुनलाई अति नै महत्त्व? यसको सही उत्तर हो अप्सन नम्बर बी, यो दुर्लभ र मूल्यवान छ। It is rare and valuable. त्यसैले चाहिँ सुनलाई धेरै महत्त्व दिने गरिन्छ। चाँदीको सर्वाधिक निर्यातकर्ता देश कुन हो? Which country is the largest exporter of silver? चीन, मेक्सिको, भारत र ब्राजिल। कुन देश हो त चाँदीको सर्वाधिक निर्यातकर्ता देश? यसको सही उत्तर हो अप्सन नम्बर बी, मेक्सिको रहेको छ। मेक्सिको नै विश्वमा सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश पनि हो। क्वेसन नम्बर 120, सुनको प्रयोग अन्तरिक्ष क्षेत्रमा किन गरिन्छ? Why is gold used in space technology? यसको चमक राम्रो हुन्छ, यसले तातो र विकिरण रोक्छ, सुन सस्तो छ, यसले विद्युत उत्पादन गर्छ भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, यसले तातो र विकिरण रोक्छ। It blocks heat and radiation चाहिँ करेक्ट आन्सर रहेको छ। चाँदीको चिकित्सा क्षेत्रमा प्रयोग के हो? What is the medical use of silver? खाद्य परीक्षक, एन्टिबायोटिक गुण, औषधिको स्वाद बढाउने, शरीर बलियो बनाउने भनेको छ। के हुन्छ होला त चाँदीको मेडिकल सेक्टरमा प्रयोग गरिनुको कारण? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, एन्टिबायोटिक गुण भएकाले चाहिँ चाँदीलाई मेडिकल सेक्टरमा चाहिँ युज गरिन्छ। सुन किन लगानीको लागि उपयुक्त मानिन्छ? Why is gold considered a good investment? यसको मूल्य स्थिर रहन्छ, यो सस्तो हुन्छ, यो द्रुत गालिन्छ, यो रासायनिक रूपमा सक्रिय हुन्छ भनेको छ। सुनलाई चाहिँ लगानीको उपयुक्त माध्यम मानिनुको कारण हो अप्सन नम्बर ए, यसको मूल्य स्थिर रहन्छ, it's values remain stable भनेर भन्न सक्छौँ। सुन र चाँदी किन पुनः प्रयोग गरिन्छ? Why are gold and silver recycled? वातावरणीय प्रभाव घटाउन, धातु उत्पादन रोक्न, बजारको मूल्य घटाउन, उत्पादन लागत बढाउन भनेको छ। सुन र चाँदी चाहिँ पुनः प्रयोग गरिनुको प्रमुख कारण हो वातावरणीय प्रभाव घटाउन, टु रेड्युस इन्भाइरोमेन्टल इम्प्याक्ट रहेको छ। क्वेसन नम्बर 124, सुनको शुद्धता मापन गर्ने मुख्य एकाइ के हो? What is the primary unit used to measure the purity of gold? Gram, ounce, carat र तोला भनेको छ। सुनको शुद्धता मापन गर्ने मुख्य एकाइ चाहिँ क्यारेट रहेको छ। 24 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, 99.9% चाहिँ 24 क्यारेट सुनको शुद्धता हुने गर्दछ। 22 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, 91.6% चाहिँ 22 क्यारेट सुनमा शुद्धता हुने गर्दछ। 18 क्यारेट सुन कति प्रतिशत शुद्ध हुन्छ? 18 क्यारेट सुन 75% शुद्ध हुने गर्दछ। क्वेसन नम्बर 128, 14 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, 58.3%। चाँदीको शुद्धता मापन गर्ने प्रमुख एकाइ के हो? तोला, ग्राम, फाइनेस र क्यारेट अप्सनहरूमा दिएको छ।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, फाइननेस चाहिँ चाँदीको शुद्धता मापन गर्ने प्रमुख एकाइ हो। 925 स्टर्लिङ चाँदीमा कति प्रतिशत शुद्ध चाँदी हुन्छ? 92.5%, 99.9%, 75% र 85% अप्सनहरूमा राखेको छ। 925 स्टर्लिङ चाँदीमा चाहिँ 92.5% चाहिँ शुद्ध चाँदी हुने गर्दछ। क्वेसन नम्बर 131, 999 फाइनेस चाँदीको शुद्धता कति प्रतिशत हुन्छ? 99.9%, 92.5%, 85% र 75% अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 99.9%। सुनको शुद्धता परीक्षण गर्ने परम्परागत विधि कुन हो? आगोले पोल्ने, एसिड परीक्षण, पानीमा डुबाउने, काठमा धस्ने भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, एसिड परीक्षण चाहिँ सुनको शुद्धता परीक्षण गर्ने परम्परागत विधि अन्तर्गत पर्दछ। 999 सुनको फाइनेसको मतलब के हो भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, 99.9% चाहिँ सुन शुद्धता रहेको जनाउने गर्दछ। 585 फाइनेसको सुन कति प्रतिशत शुद्ध हुन्छ? 58.5%, 75%, 85% र 91.6% अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 585 फाइनेस सुनको चाहिँ 58.5% शुद्धता हुने गर्दछ। क्वेसन नम्बर 135, हलमार्क के का लागि प्रयोग गरिन्छ? सुन र चाँदीको शुद्धता प्रमाणित गर्न, सुनको ओजन घटाउन, गहना बनाउन र चाँदी पगाल्न भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, देखाएका अप्सनहरूमध्ये चाहिँ सुन र चाँदीको शुद्धता प्रमाणित गर्न प्रयोग गरिन्छ हलमार्क। सुनमा मिश्रित अन्य धातुहरू कुन कुन हुन्? तामा र चाँदी, फलाम र सिसा, एल्युमिनियम र जस्ता, पारा र निकेल भनेको छ। सुनमा मिश्रित अन्य धातुहरू तामा र चाँदी रहेका छन्। 750 फाइनेसको सुन कति प्रतिशत शुद्ध हुन्छ? 75%, 85%, 91.6%, 99.9% अप्सनहरूमा दिएको छ। 750 फाइनेसको सुन चाहिँ 75% शुद्ध हुने गर्दछ। क्वेसन नम्बर 138, नेपालमा सुनको शुद्धता प्रमाणित गर्ने संस्थान कुन हो? नेपाल राष्ट्र ब्याङ्क, नेपाल गुणस्तर तथा नापतोल विभाग, नेपाल सुनचाँदी व्यवसायी सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको छ। नेपालमा चाहिँ सुनको शुद्धता प्रमाणित गर्ने संस्था नेपाल गुणस्तर तथा नापतोल विभाग रहेको छ। यसमा चाहिँ नझुक्किनु होला नेपाल राष्ट्र ब्याङ्क हो भनेर। कुन परीक्षण सुनको वास्तविक शुद्धता प्रमाणित गर्न प्रयोग गरिन्छ? मेटल डिटेक्टर परीक्षण, एक्सरे फ्लोरेन्स परीक्षण, म्यानुअल स्क्र्याच परीक्षण, पानी परीक्षण अप्सनहरूमा दिएको छ। यसको राइट आन्सर रहेको छ option number be, x-ray fluorescence परीक्षण चाहिँ सुनको वास्तविक शुद्धता प्रमाणित गर्न प्रयोग गरिन्छ देखाएका अप्सनहरूमध्ये। 900 फाइनेस चाँदी कति प्रतिशत शुद्ध हुन्छ? 90%, 75%, 85% र 92.5% अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 90% चाहिँ शुद्ध हुने गर्दछ 900 फाइनेसको चाँदी। सुनको मिश्रणले गहनाको गुणस्तरमा के प्रभाव पार्छ? सुनको बलियोपन बढाउँछ, सुनको मूल्य घटाउँछ, सुनलाई कमजोर बनाउँछ, सुनलाई कडा बनाउँछ तर कमजोर गर्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, सुनको बलियोपन बढाउने गर्दछ। क्वेसन नम्बर 142, 958 फाइनेस चाँदी कति प्रतिशत शुद्ध हुन्छ? कति हुन्छ होला त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, 95.8% हुने गर्दछ। नेपालमा प्राय कुन शुद्धताको सुनको व्यापार गरिन्छ? 999 फाइनेस, 916 फाइनेस, 750 फाइनेस र 585 फाइनेस अप्सनहरूमा राखेको छ। नेपालमा प्राय 916 फाइनेस शुद्धता भएको सुनको चाहिँ व्यापार गर्ने गरिन्छ। कुन परीक्षण विधिले सुनको वास्तविकता तुरुन्तै पत्ता लगाउन मद्दत गर्दछ? एक्सरे फ्लोरेन्स टेस्ट, एसिड परीक्षण, त्यसै गरी स्पेक्ट्रोमिटर एनालाइसिस र अल्ट्रासोनिक टेस्ट अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, एसिड परीक्षणले चाहिँ सुनको वास्तविकता तुरुन्तै पत्ता लगाउन मद्दत गर्दछ। सुन परीक्षणको लागि प्रयोग गरिने प्रमुख एसिड कुन हो? Which acid is commonly used in gold testing? Hydrochloric acid, sulphuric acid, nitric acid र एसेटिक एसिड अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू option number C, nitric acid चाहिँ सुनको परीक्षणको लागि प्रयोग गरिने प्रमुख एसिड रहेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सम्झिनु होला। इलेक्ट्रोलाइटिक परीक्षण कुन धातुको पहिचानका लागि प्रभावकारी हुन्छ? चाँदी, प्ल्याटिनम, कुपर र एल्युमिनियम अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, चाँदीको पहिचानका लागि चाहिँ प्रभावकारी रहन्छ। क्वेसन नम्बर 147, हाइड्रोस्टेटिक बेरिङ विधि के मापन गर्न प्रयोग गरिन्छ? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, घनत्वको निर्धारण गर्न हाइड्रोस्टेटिक बेरिङ विधि प्रयोग गर्ने गरिन्छ। निम्नमध्ये कुन प्रविधि धातुको संरचना पहिचान गर्न प्रयोग गरिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू option number B, X-ray fluorescence विधि चाहिँ धातुको संरचना पहिचान गर्न प्रयोग गर्ने गरिन्छ। सुनको 100% शुद्धता कसरी प्रमाणित गरिन्छ? How is the 100% purity of gold verified भनेको छ। यसको सही उत्तर रहेको छ option number C, fire assay विधिबाट चाहिँ सो प्रमाणित गर्न सकिन्छ। क्वेसन नम्बर 150, हलमार्किङ कुन धातुको प्रमाणिकता प्रमाणीकरण गर्ने विधि हो? सुन र चाँदी, स्टिल, कुपर र एल्युमिनियम अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सुन र चाँदीको चाहिँ प्रमाणिकता प्रमाणीकरण गर्ने विधिलाई हलमार्किङ भनेर भनिन्छ। सुन चुम्बकीय गुण भएको धातु हो भनेको छ। Is gold a magnetic metal? होइन, हो, कहिलेकाहीँ, अन्ली इन अलोय फर्म भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, होइन, सुन चाहिँ चुम्बकीय गुण भएको धातु होइन। चाँदीको शुद्धता मापन गर्न कुन विधि सबैभन्दा प्रभावकारी हो? Acid test, visual inspection, X-ray fluorescence, त्यसै गरी अल्ट्रासोनिक टेस्टिङ अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ option number C, X-ray fluorescence spectroscopy विधि चाहिँ चाँदीको शुद्धता मापन गर्ने सबैभन्दा प्रभावकारी विधि हो। चाँदीको सबैभन्दा शुद्ध रूपलाई के भनिन्छ? What is the purest form of silver called? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, फाइन चाँदी अथवा फाइन सिल्भर भनेर भनिन्छ। यो चाहिँ 99.9% नै शुद्ध हुने गर्दछ। एसिड परीक्षणमा कम शुद्धताको सुनमा के हुन्छ? It remains unchanged, turn black but remain soiled, घुल्छ, त्यसै गरी टर्न ग्रिन एन्ड क्र्याक्स अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, घुल्ने गर्दछ एसिड परीक्षणमा चाहिँ कम शुद्धताको सुन। धातुको विद्युत चालकता परीक्षण कुन परीक्षणको भाग हो? यसको राइट आन्सर रहेको छ option number A, eddy current टेस्टको चाहिँ भाग रहेको छ। आर्किमिडिज प्रिन्सिपल कुन परीक्षणमा प्रयोग गरिन्छ? Archimedes principle in used in which testing method भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, घनत्व परीक्षण विधिमा चाहिँ आर्किमिडिजको प्रिन्सिपल प्रयोग हुने गर्दछ। सुन परीक्षणका लागि प्रयोग गरिने पत्थरको नाम के हो? What is the name of the stone used for gold testing? यसको करेक्ट आन्सर हो option number C, touch stone रहेको छ सुन परीक्षणका लागि प्रयोग गरिने पत्थरको नाम। चाँदीको पहिचान गर्न कुन घरेलु परीक्षण प्रभावकारी हुन्छ? कुन हुन्छ होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बर्फ परीक्षण चाहिँ करेक्ट आन्सर रहेको छ। सुन परीक्षणमा हाइड्रोलिक एसिडको प्रयोग किन हुँदैन? Why is hydraulic acid not used in gold testing? यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए, सुनमा कुनै असर गर्दैन, it does not affect the gold, त्यसैले चाहिँ हाइड्रोलिक एसिडको प्रयोग गरिँदैन। स्पेसिफिक ग्राभिटी टेस्ट कुन धातुको लागि व्यापक रूपमा प्रयोग गरिन्छ? Copper, iron, gold and silver र एल्युमिनियम अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, सुन र चाँदीमा। क्वेसन नम्बर 161, निम्नमध्ये कुन सुनको पहिचान गर्न गल्ती परीक्षण हो भनेको छ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए, चुम्बकीय परीक्षण।
म्याग्नेटिक टेस्ट रहेको छ। चाँदीको शुद्धता निर्धारण गर्न गरिएको फायर एसे परीक्षणमा कुन रसायन प्रयोग गरिन्छ? कुन गरिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, लिड र फ्लक्सको मिश्रण चाहिँ प्रयोग गर्ने गरिन्छ। क्यारेट मिटर कुन विधिमा आधारित छ? यो चाहिँ एक्सरे फ्लोरेन्स विधिमा चाहिँ आधारित रहेको छ क्यारेट मिटर भन्ने। यदि सुनको सतह नक्कली सुन हो भने एसिड परीक्षणमा के हुन्छ? यसको सही उत्तर हो हरियो वा खैरो रङ परिवर्तन हुन्छ, टर्न ग्रिन अर ब्राउन भनेर भन्न सक्छौँ। क्वेसन नम्बर 165, प्लेटेड सुन परीक्षणको लागि कुन विधि उपयोगी हुन्छ? यो चाहिँ एसिड टेस्ट परीक्षण र एक्सआरएफ विधि चाहिँ उपयोगी हुने गर्दछ। क्वेसन नम्बर 166, सुनको विश्लेषणका लागि सबैभन्दा पुरानो विधि कुन हो भनेको छ। What is the oldest method for gold analysis? यसको करेक्ट आन्सर रहेको छ option number A, fire assay method चाहिँ सबैभन्दा पुरानो विधि रहेको छ देखाएका अप्सनहरूमध्ये। निम्नमध्ये कुन परीक्षण घरमै गर्न सकिन्छ? Which of the following test can be done at home? यसको राइट आन्सर हो अप्सन नम्बर ए, एसिड परीक्षण चाहिँ गर्न सकिन्छ घरमै। चाँदीको पहिचान गर्न के गन्ध परीक्षण विश्वसनीय हो भनेर क्वेसन गरेको छ। होइन, हो, sometimes, only for old silver भनेर चाहिँ अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, होइन, चाँदीको पहिचान गर्न चाहिँ गन्ध परीक्षण विश्वसनीय विधि मानिँदैन। फाइननेस शब्द धातुको के कुरालाई जनाउँदछ? सेप अफ the metal, धातुको प्रतिशत शुद्धता, वेट अफ the metal र सर्फेस फिनिस भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, धातुको प्रतिशत शुद्धता, पर्सेन्टेज प्योरिटी अफ the मेटललाई चाहिँ फाइननेसले जनाउँदछ। निम्नमध्ये कुन शुद्ध चाँदीको सङ्केत हो? Which of the following is a mark of pure silver? यसको राइट आन्सर हो अप्सन नम्बर सी, 925 स्टर्लिङ सिल्भर चाहिँ शुद्ध चाँदीको सङ्केत हो देखाएका अप्सनहरूमध्ये। क्वेसन नम्बर 171, डेन्सिटी टेस्टको लागि आवश्यक प्रमुख उपकरण के हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, इलेक्ट्रोनिक तौल मेसिन चाहिँ डेन्सिटी टेस्टको लागि आवश्यक उपकरण मानिन्छ। निम्नमध्ये कुन परीक्षण सुन वा चाँदीको कठोरता मापन गर्न प्रयोग गरिन्छ? Which test is used to measure the hardness of gold or silver भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, विकर्ष कठोरता परीक्षण चाहिँ रहेको छ। क्वेसन नम्बर 173, सुनको प्रमुख विशेषता के हो जसले यसलाई गहना निर्माणमा उपयुक्त बनाउँछ? उच्च रियाक्टिभिटी, उच्च प्रतिक्रिया क्षमता, लचकता र चम्किलोपन, प्रकृतिमा प्रचुर मात्रामा पाइने र उच्च घनत्व अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, लचकता र चम्किलोपनाका कारणले चाहिँ गहना निर्माणमा उपयुक्त बनाउँछ सुनलाई। चाँदीको मुख्य गुण के हो जसले यसलाई गहना बनाउन उपयुक्त बनाउँछ? यसको पनि राइट आन्सर रहेको छ अप्सन नम्बर सी, चम्किलोपना र लचकताको कारणले। क्वेसन नम्बर 175, निम्नमध्ये कुन परम्परागत नेपाली सुनको गहना होइन? Which of the following is not traditional Nepali gold ornament भनेको छ। तिलहरी, फुली, लकेट र नौगेडी चाहिँ अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, लकेट चाहिँ नेपाली परम्परागत सुनको गहना अन्तर्गत पर्दैन। गहना बनाउन प्राय कुन प्रकारको चाँदी प्रयोग गरिन्छ? स्टर्लिङ चाँदी, शुद्ध चाँदी, जर्मन चाँदी र इलेक्ट्रोप्लेटेड सिल्भर अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, स्टर्लिङ चाँदी चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ 92.5% शुद्धता हुने गर्दछ। नेपाली परम्परागत गहनामा कति क्यारेटको सुन प्रयोग गरिन्छ? What is the common carat value of gold used in traditional Nepali ornaments भनेको छ। 10 क्यारेट, 14 क्यारेट, 18 क्यारेट र 22 क्यारेट। यसको सही उत्तर हो अप्सन नम्बर डी, 22 क्यारेट रहेको छ। क्वेसन नम्बर 178, जन्तर कुन शरीरको भागमा लगाइन्छ? नाक, नाडी, घाँटी र औँला अप्सनहरूमा दिएको छ। जन्तर शरीरको कुन भागमा लगाइन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, घाँटीमा लगाइने गरिन्छ। नेपाली परम्परागत विवाह गहनामा प्रचलित सुनको गहना कुन हो?
फुली, पोते, तिलहरी र माला। कुन होला त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, तिलहरी चाहिँ नेपाली परम्परागत विवाहमा प्रचलित सुनको गहना रहेको छ। क्वेसन नम्बर 180, चाँदीलाई सुनको जस्तो देखाउन कुन प्रक्रिया प्रयोग गरिन्छ? इलेक्ट्रोप्लेटिङ, अलोइङ, फोर्जिङ र एन्ग्रेभिङ अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, इलेक्ट्रोप्लेटिङ प्रक्रियाबाट चाहिँ चाँदीलाई सुनको जस्तो देखाउन सकिन्छ। क्वेसन नम्बर 181, सुनको मजबुती बढाउन कुन धातु मिसाइन्छ? प्ल्याटिनम, तामा, जिङ्क र अर्ग्यानिक मिश्रण भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, तामा चाहिँ मिसाइन्छ सुनलाई मजबुत बनाउन। परम्परागत नेपाली संस्कृतिमा चाँदीका गहना केका लागि शुभ मानिन्छ? व्यावसायिक समृद्धि, स्वास्थ्य र कल्याण, धन सञ्चय र धार्मिक कार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, स्वास्थ्य र कल्याणको लागि चाहिँ परम्परागत नेपाली संस्कृतिमा चाँदीका गहनालाई शुभ मान्ने गरिन्छ। र आजको यस भिडियोको अन्तिम क्वेसन रहेको छ, परम्परागत रूपमा बच्चाहरूलाई कुन चाँदीको गहना लगाइन्छ? Traditionally which silver ornament is worn by children in Nepal? औँठी, पाउजू, कडा र सिक्री तपाईँहरूको लागि अप्सनहरूमा दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ।